एमाले जग्गादान विरुद्धको रिट निवेदन सर्वोच्च अदालतद्वारा खारेज। जग्गादान विरुद्ध अधिवक्ता ज्ञानबहादुर बस्नेतले दायर गरेको रिट निवेदनमा न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजलासद्वारा अन्तर्कालीन अन्तरिम आदेश जारी। भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गा दान लिने एमालेको निर्णय कानून सम्मत भएको सर्वोच्चको ठहर। कास्कीको सूर्यदर्शन सहकारीको बचत रकम अपचलनमा प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसहित 51 जनामाथि मुद्दा चलाउन रायसहित सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझायो। अनुसन्धान सकेर रायसहितको प्रतिवेदन सोमबार जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाइएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी बसन्त शर्माद्वारा जानकारी। सहकारीको बचत रकम अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहितका 51 जनामाथि मुद्दा चलाउन प्रहरीको राय। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर पीएल सिंहप्रति श्रद्धाञ्जली अर्पण। पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिएको सिंहको प्राथमिक शरीरमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरियो। 87 वर्षको उमेरमा उपचारका क्रममा निधन भएका सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा गरेको योगदानको नेताहरूद्वारा स्मरण। काठमाडौँका पूर्व मेयर पीएल सिंहको निधन शोकमा 3 दिनसम्म झण्डा आधा झुकाउने नेपाली कंग्रेसको निर्णय। सोमबार बसेको आकस्मिक केन्द्रीय कार्य समितिको बैठकले शोक प्रस्ताव पारित गर्दै पुस 1, 2 र 3 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालयमा झण्डा आधा झुकाउने र मंगलबार पार्टीको केन्द्र, प्रदेश र जिल्ला कार्यालय बन्द गर्ने निर्णय गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जानकारी। पार्टीले सोमबारदेखि 13 दिनसम्म देशका सबै कार्यालयमा शोक पुस्तिका राख्ने र 13औं दिनमा काठमाडौँमा शोक सभाको आयोजना गर्ने। राज्यले गरेको अनुसन्धानलाई प्रभावित गर्ने काम उचित नभएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको धारणा। न्यायालयमा गइसकेको विषयमा त्यसले गर्ने निर्णयलाई सबैले मान्नुपर्ने भन्दै सरकारको ध्यान सुशासन तथा राजनीतिक स्थायित्व प्रदान गर्नेमा केन्द्रित रहेको जिकिर। अहिले संविधान र व्यवस्थामाथि भइरहेको हमलाको यथोचित जवाब सरकारले दिइरहेको तर्क। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानको आयोजनामा विभिन्न कार्यक्रम गरी सातौं राष्ट्रिय झण्डा दिवस मनाइयो। दिवसका अवसरमा काठमाडौँको बसन्तपुरमा नागरिकहरूको एक समूहद्वारा राष्ट्रिय झण्डा प्रदर्शन। नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्रसङ्घमा अङ्गीकृत गरिएको सम्झनामा प्रतिष्ठानले 2075 पुस 1 गतेदेखि दिवसका रूपमा मनाउँदै आएको प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष राजानन्द मान्डव्यको भनाई। भारतबाट 650 मेगावाट विद्युत आयात गर्न लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। नेपालभित्रको आन्तरिक विद्युत आपूर्तिलाई सहज बनाउनका लागि भारतसँग 650 मेगावाट विद्युत खरिद गर्न लागि जानकारी। बाढीले जलविद्युत आयोजनाहरूमा क्षति भएर उत्पादनमा देखिएको कमीको कारण लोडसेडिङ हुन नदिन भारतसँगको सहमति अनुरूप विद्युत पुस महिनाबाट खरिद गरिने। संसदप्रतिको जनधारणा कमजोर हुँदै गएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको धारणा। संसदीय समितिहरूलाई नियमित ढंगले सञ्चालनका लागि आफूले पटक पटक दलीय रूप र समिति सभापतिहरूसँग निरन्तर छलफल गरेको भनाई। संघीयता कार्यान्वयनका लागि आवश्यक विधेयकहरू कार्यान्वयनमा जान नसकेको गुनासो। विद्यालय शिक्षा विधेयकलाई छिटै पारित गर्न देखिएका अप्ठ्यारो समाधान गर्न संघीय निजामती विधेयकलाई सम्पन्न गर्नका लागि पटक पटक आफूले सहजीकरण गरिरहेको जानकारी। थुप्रिएर बसेको 7 खर्ब रुपियाँको तरलतालाई लगानीमा रूपान्तरण गर्ने प्रयास गरेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। अन्तर्राष्ट्रिय लगानी भित्र्याउने, रोजगारी सृजना गर्ने र व्यवसायको मनोबल उच्च रूपमा बढाउने विषयमा बढी ध्यान केन्द्रित भएर काम गरिरहेको जिकिर। अर्थतन्त्रलाई सुधारका लागि सरकारले गरेको प्रयासले अर्थतन्त्रका अधिकांश सूचक सकारात्मक देखिएको दावी। 1063 मेगावाटको अरुण अर्धजलाशययुक्त जलविद्युत आयोजनाको पहुँच मार्गको निर्माण। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण अर्धजलाशययुक्त जलविद्युत आयोजनाको पहुँच मार्गको निर्माण सुरु। भौगोलिक रूपमा विकट र जटिल रहेको आयोजनाको विद्युत गृहबाट बाँध स्थलसम्म पुग्ने गरी 21 किलोमिटर पहुँच सडक निर्माण थालिएको नेपाल विद्युत प्राधिकरणको भनाई। एसियाली विकास ब्याङ्क, एडिबी, जापान अन्तर्राष्ट्रिय सहयोग निकाय जाइका लगायतलाई सहभागी गराएर करिब 2 अर्ब अमेरिकी डलर लगानी जुटाउन प्रशासनिक तथा कूटनीतिक रूपमा छलफल भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङद्वारा जानकारी। नेपालमा अङ्ग प्रत्यारोपण गर्नुपर्ने बिरामी तथा दान गर्ने दाताले अब अनलाइनबाट जानकारी लिन सक्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा स्वास्थ्य सेवा विभाग टेकु तथा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको संयुक्त नियन्त्रणमा रहने गरी अनलाइन सेवाको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलबाट उद्घाटन। अनलाइन मार्फत अङ्गदान गर्ने जो कोहीले दर्ता गराउन सकिने तथा लिन चाहनेले जानकारी लिन पाउने। ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसका अवसरमा नगरका विभिन्न स्थानमा इन्टेलिजेन्स ट्राफिक लाइट जडान। महानगरमा जडान गरिएको इन्टेलिजेन्स ट्राफिक लाइट नेपालकै पहिलो भएको ललितपुर महानगरका प्रमुख चेरी बाबु महर्जनको भनाई। महानगरले पहिलो चरणमा पुलचोक, जावलाखेल र कान देवस्थानमा इन्टेलिजेन्स ट्राफिक लाइट जडान गरेको र नयाँ प्रविधिको लाइटले बढी पाँच हुने स्थानमा स्वचालित रूपमा नै समय निर्धारण गरेर जाम खुलाउने भनाई। जापानको फुकुओकामा रहेको नेपाली किराँत समुदायले भव्य रूपमा उधौली पर्व मनाए। मङ्सिर पूर्णिमाका अवसरमा पितृको मान र प्रकृतिको सम्मानमा मनाउन उधौली पर्व जापानमा कार्यरत र अध्ययनरत विद्यार्थीहरू ठूलो संख्यामा उपस्थिति। विदेशमा रहे पनि आफ्नो परम्परालाई जोगाउनका लागि र नेपाली संस्कृतिलाई पर्यटनसँग जोड्नका लागि पर्वहरू मनाउन पाउँदा सहभागीहरूद्वारा खुसी व्यक्त। फ्रान्सेली हिन्द महासागर क्षेत्र मायोट द्वीपमा शक्तिशाली चक्रवाती तुफानका कारण 100 जनाको मृत्यु भएको अनुमान। मायोट द्वीपमा शक्तिशाली चिडो नामको चक्रवाती तुफानका कारण हजारौं मानिस प्रभावित। अहिलेसम्म भग्नावशेषबाट 11 जनाको मात्र शव फेला परेको र मृतकको संख्या 100 भन्दा बढी पुग्न सक्ने आकलन गरिएको अधिकारीहरूको भनाई। 100 वर्ष यताकै सबैभन्दा शक्तिशाली तुफानका कारण विद्युत सेवा अवरुद्ध। अन्डर 19 महिला एसिया कपमा नेपालले टेस्ट राष्ट्र पाकिस्तानलाई हरायो। सोमबार भएको आफ्नो पहिलो खेलमा पाकिस्तानलाई 6 विकेटले हराउँदै नेपालले ऐतिहासिक जित हासिल गर्यो। पाकिस्तानले दिएको 105 रनको लक्ष्य नेपालले 4 विकेटको क्षतिमा भेटायो। जिससँगै नेपालले 2 अङ्क जोड्दा लगातार दोस्रो खेल हारेको पाकिस्तान भने समूह चरणबाटै बाहिरियो। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफ समीकरण पूरा। सोमबार भएको लिग चरणको अन्तिम खेलमा कर्णाली एक्सलाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिम रोयल्सले क्वालिफायरमा स्थान बनायो। लिग चरणको शीर्ष स्थानमा रहेर सुदूरपश्चिम रोयल्स, दोस्रो स्थानमा जनकपुर बोल्टस, तेस्रो स्थानमा चितवन राइनोस तथा चौथो स्थानमा रहेर कर्णाली एक्स प्लेअफमा छनौट। एनपिएलको फाइनल खेल भने आगामी शनिबार हुने।